क्लास 12 का स्टुडेन्ट्सहरूलाई हार्दिक बधाई छ। तपाईहरुले फाइनली एक वर्षसम्म गर्नुभएको मेहनतको फल तपाईहरुले पाइसक्नु भएको छ। यानि कि राष्ट्रिय परीक्षा बोर्डले आज कक्षा 12 को नतिजा प्रकाशित गरेको छ। धेरैजना तपाईहरुको नतिजाप्रति स्याटिस्फाई हुनुहुन्छ भने कतिपय स्टुडेन्ट्सहरूलाई चाहिँ आफ्नो नतिजा चित्त बुझेको छैन। अनि अर्को प्रब्लम के छ भन्दाखेरि डेट अफ बर्थ मिलेको छैन, कसैको डेट अफ बर्थ इन्भ्यालिड भनिरहेको छ, रिजल्ट चेक गर्न मिलिरहेको छैन। त्यस पछाडि तपाईलाई 3वटा सब्जेक्टमा एनजी लागेको छ, 2टा सब्जेक्टमा एनजी लागेको छ, एब्सेन्ट देखाएको छ, जिपिए देखाएको छैन, धेरैजनाको क्वेरी छ। आजको यो भिडियोमा म सबै कुरालाई तपाईहरुको सल्भ गरिदिनेवाला छु र तपाईलाई क्लास 12 को कुनै पनि सब्जेक्टमा एनजी लागेको छ भने एनडी गुरु प्लेटफर्मले एकदम सस्तोभन्दा सस्तो फीमा तपाईलाई यो 1 मन्थमा चाहिँ बेस्ट प्रिपरेसन गराउँदैछ। बेसिक लेभलदेखि लिएर एडभान्स लेभलसम्म तपाई जुनसुकै फ्याकल्टीको भए पनि एनडी गुरु प्लेटफर्मले तपाईहरुलाई बेसिक लेभलदेखि एडभान्स लेभलसम्म हातमा हात समातेर चाहिँ तपाईहरुलाई एनजी कसरी हटाउने भन्ने विषयवस्तुमा चाहिँ क्लासेसहरू दिँदैछ, जसमा तपाईको फुल टपिकलाई कभर हुने गरी एक्जाममा जस्तो जस्तो क्वेसन पढाउँछौँ त्यस्तै त्यस्तै आउनेवाला छ। किनभने एनडी गुरु प्लेटफर्मबाट जोइन हुनुभएका जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, एनडी गुरु प्लेटफर्ममा क्लासेस लिएर तपाईको एक्जाम एटेन्ड गर्नुभएका जति पनि स्टुडेन्ट हुनुहुन्छ उहाँहरू सबैजना पास हुनुहुन्छ। एनडी गुरु प्लेटफर्मबाट आएका भिडियोजहरू हेर्ने स्टुडेन्ट्सहरू पनि हजारौँ स्टुडेन्ट्सहरू पास हुनुभएको छ। That means तपाईँले क्लासेसहरू एनडी गुरु प्लेटफर्मका एक्सपर्ट टिचरसँग लिइसके पछाडि पार्टिकुलर फिल्डमा एक्सपर्टिज प्राप्त गरेका टिचरहरू हुनुहुन्छ जसले एनइबीको क्वेसन पेपरै पनि बनाइरहनु भएको हुन्छ। सो उहाँहरूले नै पढाइसके पछाडि त तपाईँ त मजाले पास भइहाल्नुहुन्छ, ठिक छ। सो फेरि एनजी आउनेवाला छैन। सो कुराकानी गरौँ आजको जुन रिजल्ट पब्लिस भएको छ यो विषयवस्तुमा है। नेपालभरिबाट 4,18,000 भन्दा बढी स्टुडेन्ट्सहरू जोइन भएर चाहिँ तपाईँको 64.13 पर्सेन्टेजको रेसियोमा पास हुनुभएको छ। गत वर्ष 51% स्टुडेन्ट मात्र पास हुनुभएको थियो भने यो वर्ष एकदम धेरै स्टुडेन्टहरू पास हुनुभएको छ। स्टिल स्टुडेन्टहरू धेरै पास हुँदाहुँदै पनि 1 लाख तपाईँको लगभग 471 जना स्टुडेन्ट्सलाई चाहिँ एनजी लागेको छ। त्यसमा तपाईँको अकाउन्ट पढ्ने पनि छन्, इङ्ग्लिस पढ्ने पनि छन्, सोसल पढ्ने छन्, म्याथ पढ्ने छन्, फिजिक्स पढ्ने छन्, केमिस्ट्री पढ्ने स्टुडेन्ट्सहरू छन्। यावत फ्याकल्टीका स्टुडेन्ट्सहरूलाई चाहिँ एनजी लागेको छ। तपाईँ पनि त्यो एनजी लागेको मध्ये पढ्न सक्नुहुन्छ, किनभने मेहनत गरेको थिएँ फेल भएँ, फेरि मजाले मेहनत गर्ने पास मजाले होइन्छ, ठिक छ। मेहनत गर्ने मान्छेलाई नि एनजी लाग्ने हो, मेहनत नगर्ने मान्छेलाई त जति वर्ष दिए पनि एनजी नै लाग्छ। त्यही भएर कहिले पनि टेन्सन गर्नु हुँदैन। जिन्दगीमा एनजी आउने भनेको मेहनत गर्ने जो कोसिस गर्छ, कोसिस गर्ने मान्छेलाई नै त्यो प्रकृतिको चाहिँ कहिलेकाहीँ विफलता मिल्ने हो। त्यो विफलताप्रतिको जुन मिठास हुन्छ सफलताको, त्यो एकदम धेरै अविस्मरणीय हुनेवाला छ। त्यो भएको कारणले गर्दा लाइफमा कहिले पनि टेन्सन गर्नु पर्दैन। सो चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर क्लासेसहरू जोइन गर्ने है। तपाईँ नियमित स्टुडेन्ट हुनुहुन्छ, रेगुलर स्टुडेन्ट, जसले चाहिँ 5वटा सब्जेक्टको एक्जाम दिएर आउनु भएको छ र 2टा सब्जेक्टमा एनजी लाग्यो भने यो अब हुँदै गरेको एक्जाममा सहभागी हुन पाउनुहुन्छ। र तपाईँ रि-एक्जाम दिनुभएको थियो, फेरि एनजी लाग्यो भने अर्को वर्ष 2084 सालमा मात्र एक्जाम दिन पाइन्छ। अब धेरैजनाको सबैमा पास छु तर तपाईँको जिपिए चाहिँ 0 0 देखाएको छ, त्यो सिस्टममा अपडेट नभएको हो। तपाईँको सिस्टममा अपडेट भइसके पछाडि जिपिए पनि देखाउँछ। कहिलेकाहीँ के हुन्छ भन्दा सबैमा पास हुनुहुन्छ, एउटा सब्जेक्टमा एनजी लागेको हुन्छ, जिपिए देखाउँदैन। अनि रि-एक्जाम दिने साथीहरूको पनि के हुन्छ भन्दा सबैमा पास हुनुहुन्छ तर 0 0 जिपिए देखाउँछ। त्यो भनेको तपाईँ अरू सब्जेक्ट पास हुनुभएको हुन्छ, अब जुन एक्जाम दिनुभएको हुन्छ त्यो पास भइसकिन्छ, पछि ट्रान्सक्रिप्ट आउने बेलामा सबै जोडिएर आउने हो, अहिले देखाउँदैन है। अनि डेट अफ बर्थ इन्भ्यालिड हुने साथीहरूको लागि चाहिँ के गर्नु होला भन्दाखेरि तपाईँहरूले जुन आफ्नो कलेज हुन्छ, सो कलेजमा गएर चाहिँ सबै कलेजमा बल्क रिजल्ट चाहिँ निकालेको हुन्छ, त्यो कलेजमा गएर हेर्नु होला। किनभने त्यो सिस्टममा कहिलेकाहीँ अपडेट नभएर सिस्टममा कहिलेकाहीँ हाल्दाखेरि मिस्टेक हालेर त्यस्तो आउन सक्छ। त्यो तपाईँको गल्ती होइन, त्यो एनइबीको गल्तीले गर्दाखेरि त्यस्तो हुन्छ। हजारौँ स्टुडेन्टहरू ट्रबलमा हुन्छन्, कतिले अहिलेसम्म आफ्नो नतिजै हेर्न पाएका छैनन्। त्यस्तो भयो भने एटलिस्ट आफ्नो जिपिए कति छ भनेर चाहिँ तपाईँले एसएमएस सेवा मार्फत चाहिँ हेर्न सक्नुहुन्छ, जुन 1600मा डायल गरेर हेर्नु होला। सो कसरी हेर्ने भनेर पुरै मैले ट्युटोरियल भिडियो बनाइदिइसकेको छु, माथि छ आई बटनमा, त्यहाँ जानुहोला। र वेबसाइटमा सबै स्टेप बाई स्टेप प्रोसेस पनि राखिदिएको छु, जुन मैले कमेन्ट बक्समा पिन गरिदिन्छु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ, ठिक छ। सो इन ओभरअलमा यसपालिको रिजल्ट एकदम राम्रो छ, तपाईँहरू सेटिस्फाई हुनुहुन्छ होला। पासै हुन्न भन्ने साथीहरू पास हुनुभएको छ, राम्रो ल्याउँछु भन्ने साथीहरूको अलिक थोरै थोरै आएको छ, सेटिस्फाई हुनुभएको छैन। अब रिटोटलिङको कुराकानी गरौँ। रिटोटलिङ दिन हजुरले भोलिदेखि, भोलिको 10 बजीदेखि 5 बजीसम्म, बेलुकाको 5 बजी त्यो ड्युरेसनमा तपाईँले दिन सक्नुहुन्छ र एउटा सब्जेक्टको 1000 लाग्छ। तपाईँलाई रिटोटलिङ गर्न आउँदैन, समस्या भइरहेको छ, ट्रबल भइरहेको छ भने एनडी गुरु प्लेटफर्मले तपाईँलाई असिस्ट गर्नेछ। दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला, मलाई रिटोटलिङ गर्नु छ भनेर भन्नुहोला। त्यस पछाडि तपाईँहरूलाई त्यहाँको मेम्बरले असिस्ट गर्नुहुन्छ। त्यही अनुसारले हजुरले पेमेन्ट प्रोसेस गरेर चाहिँ अनि त्यस पछाडि रिटोटलिङ गर्न सक्नुहुन्छ। रिटोटलिङ गरिसके पछाडि पास होइन्छ भनेर भ्रममा चाहिँ नपर्नु होला फेरि, ठिक छ। रिटोटलिङ गरेँ पास भइहाल्छु नि भनेर रिएक्जामको लागि फर्म पनि नभरी बस्नुहुन्छ, फर्म भर्न पनि छुट्छ, रिटोटलिङमा एनजी आइदिन्छ अनि फेरि बर्बाद हुन्छ। त्यही भएर फर्म पनि भर्ने, रिटोटलिङ पनि गर्ने, दुइटै गरिसके पछाडि यता फर्म भर्ने, फर्म भर्नको लागि धेरै पैसा लाग्दैन हैन, यता रिटोटलिङ गर्ने, रिटोटलिङ गर्दा पास भइयो भने फर्म भरेको छँदैछ, छोडिदिने। अब धेरैजनाको के हुन्छ भन्दाखेरि कन्फ्युज हुन्छन्, सर मैले रिटोटलिङ गर्दा जिपिए घट्छ कि घट्दैन? घट्दैन। रिटोटलिङ गर्दाखेरि तपाईँको जिपिए घट्दैन, जति छ त्यति नै हुन्छ। अब बढेको छ भने बढेर आउँछ, घट्ने चाहिँ हुँदैन है। त्यस पछाडि अर्को भनेको चाहिँ मैले रिएक्जाम दिन्छु, रिएक्जाम दिँदाखेरि मेरो जिपिए घट्छ कि नै डी आएको छ भने? अब रिएक्जाम दिँदाखेरि फेरि फेल हुनुभयो भने डी छ तपाईँको पहिला पास भएको, अब तपाईँको रिएक्जाम दिँदा जुन अपडेटेड भर्जन हुन्छ त्यही मात्रै हुन्छ, तपाईँलाई फेरि एनजी लाग्यो भने एनजी लाग्छ है। त्यही भएर डी आएको छ, म सक्छु जस्तो लाग्छ, मलाई सी ल्याउन सक्छु, ए ल्याउन सक्छु जस्तो लाग्छ दिने, होइन डी आएको छ ठिकै छ भनेको छ भने नदिने, किनभने रिएक्जाम दिँदाखेरि जिपिए घट्छ, रिटोटलिङ गर्दा जिपिए घट्दैन। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो, ठिक छ। सो I hope तपाईँहरूले यो भिडियो हेरिसके पछाडि तपाईँहरूलाई लागेको सबै कुरा मैले क्लियर गरिदिइसकेको छु। म फेरि पनि रिपिट गर्दैछु, एनडी गुरु प्लेटफर्मले तपाईँहरूलाई बेसिक लेभलदेखि एभ्री फ्याकल्टीको क्लासेसहरू चाहिँ स्टार्ट गरिसकेको छ। चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर क्लासेसहरू जोइन गर्न भने चाहिँ नछुटाउनु होला। बेलुकाको समयमा घरमै बसेर आनन्दले आफ्नो मोबाइल फोन युज गरेर चाहिँ एनडी सरसँग, त्यस पछाडि तपाईँले अरू टिचरहरूसँग पढ्न पाउनुहुन्छ। सो यति भइसके पछाडि त तपाईँले आफ्नो रिजल्टलाई यो लेभलदेखि यो लेभलसम्म पुर्याउन कसले रोक्न सक्छ र? Okay, so wish you all the best. आज जसले जसले तपाईँले राम्रो ग्रेड ल्याउनु भएको छ, congratulations. I wish you all the best upcoming your educational journey. अझै राम्रो गर्दै जानुहोला, ठिक छ। आज राम्रो आयो भनेर मातिनु पर्दैन, नराम्रो आयो भनेर आत्तिनु पनि पर्दैन, किनभने यो एजुकेसनल जर्नी यस्तै हो, धेरै उतार चढावहरू आउन सक्छन् लाइफमा। त्यो कुरालाई ब्यालेन्स गरेर लिएर जाने नै तपाईँहरूको के हुन्छ त भन्दाखेरि बेस्ट स्ट्राटेजी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले बेस्ट वेमा आफूले आफूलाई लिएर जानुहोला, ठिक छ। Wish you all the best. तपाईँलाई जसलाई जसलाई एनजी लागेको छ टेन्सन केही पनि गर्नु पर्दैन। जो जो पास हुनुभएको छ congratulation to you all of you, ठिक छ। अब के सब्जेक्ट पढ्ने, कसरी पढ्ने, कुन सब्जेक्टहरू पढ्ने केही थाहा छैन भनेदेखि हामीले एनडी गुरु प्लेटफर्मले तपाईँको लागि एउटा सेमिनार स्टार्ट गर्दैछौँ। त्यो सेमिनार युट्युबमा लाइभ हुन्छ। सो सबैजनाले सब्सक्राइब गरेर राख्ने, त्यहाँबाट पनि हामी प्रोभाइड गरिदिनेवाला छौँ। तपाईँको चाहिँ नेपालमा कुन कुन फ्याकल्टीमा कुन कुन सेक्टरमा कस्तो करियर छ भन्ने कुराको हामी पुरै करियर गाइडेन्स सम्बन्धी चाहिँ क्लासेसहरू प्रोभाइड गर्दैछौँ। So wish you all the best. यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भन्न नछुटाउनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियो साथीको लागि पनि हेल्पफुल हुनसक्छ, सेयर गर्न भने पनि नछुटाउनु होला है त।